प्रशंसा गर्नुमा मलाई कसैले जित्न सक्दैन दाइ। नमस्ते सबैजनालाई। एकदमै भन्नुपर्ने धेरै कुराहरू छन् जस्तो पनि लाग्छ, अब सबै कुरा भनियो है भने जस्तो पनि लाग्छ, त्यसैले धेरै कुराहरू छैनन्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, माया देखाइदिनु भयो, सपोर्ट देखाइदिनु भयो। बसन्तको ट्रेलर रिलिज भइसकेको छ। हुन त हामीले अनाउन्समेन्ट भिडियोमा पनि चलचित्रको कथा वस्तु, चलचित्रको पृष्ठभूमि, चलचित्रका पात्रहरू र चलचित्रले उठाउन खोजेको विषयवस्तुलाई हामीले हाम्रो अनाउन्स भिडियोमा पनि व्यक्त गरेका थियौँ र ट्रेलरसम्म आइपुग्दाखेरि चाहिँ त्यो कथा अलिकति लम्बिएर तपाईँले के भन्न खोजे यिनीहरूले भन्ने खालको बनेको होला र चलचित्रको भाषामा चाहिँ अलिकति कस्तो होला त भन्ने खालको कौतूहलता यो ट्रेलरले जगायो कि जगाएन भन्ने एकदमै नर्भस फिल भयो। सो ट्रेलर जस्तो बनाएछ कि छैन भन्ने कस्तो बन्यो भन्नु त एकचोटि तपाईँहरूको चेयर अप एकचोटि कस्तो लाग्यो? मन नराखिदिनु न, कस्तो लाग्यो? उत्साहित पनि छौँ, अलिकति नर्भस पनि छौँ। चैत 22 गते यो एउटा बसन्त 2062-63 को पृष्ठभूमिमा बनेको एउटा कथा जसमा बसन्तको माध्यमबाट हामीले शान्ति खोज्ने प्रयास गरेका छौँ, हामीले हाम्रो सपना खोज्ने प्रयास गरेका छौँ, हामीले हाम्रो प्रेम खोज्ने प्रयास गरेका छौँ र हामीले हाम्रो सत्य खोज्ने प्रयास गरेका छौँ। सो तपाईँहरूले पात्रको नामहरू हेर्नुभयो भने पनि शान्ति, सपना, प्रेम र सत्य। मलाई लाग्छ हाम्रो जिन्दगी, हाम्रो समाज, हाम्रो देश, हाम्रो भूगोल, हाम्रो विश्व यही वरिपरि नै घुम्छ जस्तो लाग्छ मलाई र त्यही वरिपरि, त्यही फेरिफेरिमै रहेर यसलाई चित्रण गरिएको छ। ट्रेलर हेर्दा अथवा हाम्रो अनाउन्समेन्ट भिडियोहरू हेर्दा अथवा पर्सनली मैले काम गराए स्टाइल हेर्दाखेरि यो एउटा पर्टिकुलरली एउटा मात्रै विषय हो कि, यो जातको मात्रै विषय हो कि अथवा यो मात्रै विषय हो कि भने जस्तो तपाईँलाई लाग्न सक्छ। तर यही माध्यमबाट हामी यही चारवटा पाँचवटा पात्रहरूको माध्यमबाट हामीले समाजका विभिन्न लैङ्गिक विभेदका कुराहरू, वर्गीय गरिबीका कुराहरू, भूगोलले विकटताले हाम्रो जीवनमा पार्ने असरहरू, वैदेशिक रोजगारका कुराहरू, माया प्रेमका कुराहरू, आपसी टकरावका कुराहरू, समाज र समाजबीच एउटै समाजमा पनि नदेखिने गरी हुने विभिन्न खालका ग्यापहरूलाई हामीले बसन्तमा देखाउने कोसिस गरेका छौँ। आशा छ तपाईँहरूलाई मनपर्नेछ। Thank you, नमस्ते।
यहाँ उपस्थित सबैजनामा मेरो नमस्कार। जति जति रिलिज आयो त्यति त्यति अलिक कम बोलौँ जस्तो लाग्छ, किनकि फिल्मले बोल्दै जानुपर्ने हो, तर जति रिलिज अगाडि आयो त्यति नै धेरै बोल्नुपर्ने हुन्छ, त्यति नै प्रमोसनको दौरानमा चाहिँ फिल्मको बारेमा धेरैभन्दा धेरै बोल्नुपर्ने हुन्छ। तर आज चाहिँ अब हामीले अनाउन्समेन्टदेखि नै एक लेभलको भनौँ न सिनेमा यस्तो खालको हो, यो विषयमा बनिरहेको छ भनेर त यहाँहरूले थाहा पाइसक्नु भएको छ। अझै पनि ट्रेलरमा या अझ भनौँ हामी तपाईँहरूसँग कुराकानी गर्दै गर्दाखेरि अझ धेरै कुराहरू सायद मुभीको बारेमा भन्छ होला। अघि प्रकाशजीले म के भन्नुभयो यहाँले, प्रशंसा गर्न एकदमै माहिर छु भनेर भन्नुभयो, इन्डिभिजुअली होला, तर एज अ सर्जक, as a writer I think उहाँले एकदमै धेरै क्वेसन गर्नुभएको छ। सिनेमामा चाहिँ लिडर्सहरूलाई क्वेसन गर्नुभएको छ, समाजलाई क्वेसन गर्नुभएको छ होइन। सो त्यो कुरा चाहिँ सिनेमामा छ। र मेरो लागि चाहिँ यो सिनेमा किन पनि स्पेसल छ भन्दाखेरि अरू फिल्महरू गर्दाखेरि चाहिँ युजली के हुन्छ, एक लेभलको आफूलाई अडियन्सहरूले कसरी पर्सिभ गर्छ होला भन्ने हुन्छ। यो सिनेमा चाहिँ मेरो लागि उहाँले जसरी लेख्नु भएको छ, उहाँले जसरी एक्जिक्युट गर्नुभएको छ सिनेमा, किनकि उहाँको पनि as a creator first cinema हो। सो मेरो लागि चाहिँ एकदमै एकदमै नहुने, अलिकति मैले गरिरहेको सिनेमाभन्दा फरक सिनेमा भएको हिसाबले चाहिँ, फरक कुन सेन्समा भन्दाखेरि उहाँले जसरी एक्जिक्युट गर्नुभएको छ भनौँ न, त्यो हिसाबले चाहिँ मेरो लागि पनि एज एन आर्टिस्ट चाहिँ एकदमै ल कसरी अडियन्सहरूले कसरी लिनुहुन्छ होला यसलाई भन्ने कुरामा चाहिँ म आफै पनि एकदमै भनौँ न उत्साहित छु। र त्यही नै हो, चैत 22 गते अप्रिल 4मा हाम्रो सिनेमा रिलिज हुँदैछ। अब दिनदिनै जस्तो यहाँहरूसँग भेट्ने भइ नै हाल्छ, फेरि पनि कुरा गरौँला सिनेमाको बारेमा। And thank you so much for coming.
पछिको अब प्रतीक्षाको घडी सकिसकेको छ। अब चैतको 22 गतेदेखि हामी सबैले एउटा टिमवर्कमा काम गरेको चलचित्र बसन्त आउने भइसक्यो। हामीलाई एकदमै डर पनि छ, कतिको माया दिनुहुन्छ, कसरी हेरिदिनुहुन्छ, कसरी बुझिदिनुहुन्छ भन्ने कुरामा। तर आशा छ यहाँहरूले अहिलेसम्म जसरी हामीलाई अनि नेपाली कथानक चलचित्रहरूलाई माया गरिराख्नु भएको छ, गरिदिनु भएको छ, अझै पनि गरिराख्नुहुनेछ र बसन्त चलचित्रलाई अझ धेरै माया गर्नुहुनेछ। मेरो बुढीले यति मात्र बोल भनेछ दाइ, यति धन्यवाद।
धेरै धेरै धन्यवाद। जो श्रीमतीको इच्छा अनुसार चल्छन् तिनीहरू नै सबैभन्दा बढी खुसी र सुखी हुन्छन्, यहाँ देखियो। अरू केही अरू इच्छा त छैन नि बहिनीको, अरू यति होइन त? हस्, सबैलाई हेरेर नमस्कार गर्नु पनि भनेको छ होला। हस्, ताली बजाइदिउँ उहाँको सफलताका लागि। अब प्रभात पाल ठकुरी।
यहाँ उपस्थित सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद। म जानकी पुत्र प्रभात पाल। बसन्त रिलिज हुँदैछ 22 गते। अब चाहिँ म देखिरहेको छु यहाँ मिडियाको हाम्रो दाजुभाइहरू, कलाकारहरू सबैजना देखिरहेको छु। अब चाहिँ हामीहरू एकजुट भई अघि बढ्न जरुरी छ जस्तो लाग्छ। राम्रोलाई राम्रो मात्रै भनिदिए पुग्छ जस्तो लाग्छ, किनभने डाइरेक्टली इन्डाइरेक्टली कुनै एउटा फिल्म, कुनै एउटा भिडियो, म्युजिक भिडियो राम्रो सफल हुनु भनेको हामी सबैजनालाई फाइदा हो। एउटा मुभी राम्रो हुने बित्तिकै सयौँ मुभी बन्छ, सयौँ मुभी बन्ने बित्तिकै हामी सबैजनाले रोजगार पाउँछौँ, काम पाउँछौँ, सबैको कथा समेटिन्छ। इक्जाम्पल साउथको फिल्मलाई लिउँ न। साउथ भनेको इन्डियाको कुनाको टुप्पो हो क्या। कर्नाटका, तेलङ्गाना, आन्ध्र प्रदेश, केरला, कर्नाटका, म इन्डिया पढेको भएर साउथको मुभी हामीहरूले मान्नैपर्छ, हामीहरूले खोजी खोजी हेर्छौँ क्या, डब भएको युट्युबमा हेर्छौँ अथवा ओटिटी प्लेटफर्ममा हेर्छौँ। हामीहरू इन्टरनेटमा हेरेको थिएँ, लक्ष्मीप्रसाद देवकोटा, उद्देश्य केलुनु उडी छुनु चन्द्र एक। मेरो पनि सपना छ नेपाली फिल्म उनीहरूले उनीहरूकै पैसामा उनीहरूकै ओटिटी प्लेटफर्ममा खोजी खोजी हेरोस्। मेरो एउटा सपना छ र बसन्तमा यो प्रेमको पनि एउटा सपना छ। त्यो हेर्नलाई चाहिँ चैत्र 22 गते तपाईँ सबैजना आउनैपर्छ। हस् त, धन्यवाद।
ल, प्रभात पाल भाइको सपना चाँडोभन्दा चाँडो पुरा होस्, शुभकामना।
नमस्ते सबैजनालाई। आज यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सबैजना चैत 22 गते हाम्रो बसन्त मुभी हेर्न आउनुहोला। Thank you सबैलाई।
कतिवटा ब्याङ्कमा एकाउन्ट छ? ओके, होइन, अब प्रभु ब्याङ्क त ग्यारेन्टी ब्याङ्क भइहाल्यो, ढुक्कको ब्याङ्क भइहाल्यो, खाता खोल्नु छ भने त्यहाँ गरौँ, आर्थिक समृद्धि त्यहाँबाटै हुन्छ होइन? अरू पनि छ कि भनेर, किनकि अब बसन्तबाट पैसा आउन थालेपछि त धेरै ब्याङ्कमा पनि त राख्नु पऱ्यो नि त, अरू अरू ब्याङ्कमा पनि भनेर। कुरो ठिक भने मैले? ल, अब नाना थकाली नेन्सीजीको कुरो छोटो रूपमा केही त बोलौँ।
नमस्ते सबैजनालाई। हाम्रो ट्रेलरबाट पनि तपाईँले देख्नुभयो, यहाँको सन्देश ठुलो नै छ, अनि त्यही भएर मुभी पनि हेर्न आउनुहोला। धन्यवाद।
Thank you. र एकचोटि मुभी हेर्न आउनुभयो भने परिवार लिएर आउनुहुनेछ, बारम्बार हेर्नुहुनेछ, त्यो त पक्का हो नि। त्यसै सोधे हो त मैले कतिवटा ब्याङ्कमा खाता छ भनेर। अबका लागि अनुरोध भट्टराई, अनुरोधको के छ अनुरोध?
Thank you दाई। यो बसन्त मुभीमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा जोडिनुभएका तपाईँहरू सबै पत्रकार साथीहरू, शुभचिन्तक साथीहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ सबै बसन्त टिमको तर्फबाट। तपाईँहरूको माझबाटै हामीले बसन्तको नामाकरण गरेका थियौँ। अब यही बसन्त जन्मिँदैछ 22 चैत्रमा। हामीले गर्नुपर्ने सबै कुराहरू, न्युट्रिसन सबै कुराहरू पुरा गरिसकेका छौँ त्यो एउटा बच्चाको लागि। अब बसन्त तपाईँको पोल्टामा सुम्पिने बेला आएको छ, त्यो भनेको चैत्र 22 गते हो। अब त्यो बच्चालाई राम्रोसँग हुर्काउने अथवा शिक्षा दीक्षा दिने अथवा समाजभरि बसन्त भनेको यो हो, बसन्त जस्तो बन्नुपर्छ भनेर सबै ठाउँमा राम्रो विचारहरू स्प्रेड गराउने जिम्मा भनेको अब तपाईँहरूको हो। त्यसैले हामी सबै टिम बसन्तलाई, त्यो एउटा इन्फ्यान्ट चाइल्डलाई तपाईँहरूको पोल्टामा सुम्पिँदै लगभग लगभग बसन्तबाट हामी बिट मार्न चाहन्छौँ होइन। अब चैत्र 22 पछाडि बसन्त हामीहरूको मात्र रहने छैन, यो सबै तपाईँहरूको बसन्त हुनेछ। आशा छ हलसम्म गएर हेरिदिनु हुनेछ, पत्रकार साथीहरूले देश विदेशसम्म पुर्याइदिनु हुनेछ, गाउँघर डाँडा पाखासम्म बसन्त आयो है, नजिकको हलमा गएर हेरिदिनु होला। त्यहाँ एउटा समाज छ, त्यहाँ एउटा प्रथा छ, त्यहाँ एउटा होच निच उच निचको एउटा राम्रो कथा बुनिएको एउटा कमर्सियल मुभी पनि बनेको छ र यो कुरा सबैतिर स्प्रेड गराइदिनु होला है भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। Thank you.